किनभने हामीले नसके तापनि मेरो घरमा बोलाएको छैन, मेरो दिदीबहिनीको कोषमा यति बढोस् भनेर अलि व्रत दिन पनि सक्ला होइन।
सक्ला।
बोलाएर म मान्छे लु तपाईँहरू आएर यहाँ दाल र भात पकाउने खाने भने पनि सक्ला होइन, चिया पानी मात्रै खाने हो भने पनि सक्ला हो कि।
सक्ला।
त्यो तिनवटा कुरामा एउटा कुरा त हुन्छ।
हुन्छ।
त्यो छोरा आउँदाखेरि होइन, छोरा बिहामा एक फेर झार्यो, लौरेको भए पनि त्यही भयो, बिहाको भए पनि त्यही भयो, त्यहाँदेखि चपचुप लाएर बस्यो।
त्यही भयो। हामीले त्यही मात्रै त। गाँठे नारद को भए भएन कि, यो त अलि भएन कि हाम्रो त।
त्यो त भएन कि अरूलाई जिस्कान्न म, अरूलाई भक्दैन म, मेरै माथिको कुरा गर्छु।
हाम्रो त झन् लाउरेको अलग, बिहा पनि अलग भएन, एकैचोटि भयो बिचरा।
भनौँ मेरो बुढाबुढी मात्रै छ। यसरी मिल्दै गयो भने कोष पनि बढ्छ, हाम्रो रङ्गराशि पनि हुन्छ, भेटघाट पनि हुन्छ।
हुन्छ। हुन्छ हुन्छ।
नत्र भने के पैसा खान वा आमै छोले खान वा ए छोले दिए झारी ए पैसा भन्नुमा ए
हामी सम्रेस थिम्जे चेलीबेटीहरू एक आपसमा आफ्नो
यो त हेरी यो बिमामा भएको
झन् बिबा मात्रै बिबा बिबा झन् प्यातै।
दिदीबहिनीहरू मिलेर कुराकानी गर्दै।
गर्दाखेरि अब त्यो एउटा छोरा हुनेको त्यो आम्दानी बाटो पनि हुन्छ नि।
हो,
सबै कुरो मनमा आफ्नो मन ज्ञान मनको ज्ञानबाट आउन पर्छ क्या, अर्कोको करलाई।
मनमा छ भने त हो नि त। क्या कुरा है, क्या कुरा।
नासरी यही चाहिँ कोही यही टुमटुमरी अब कोरखली अथवा यता स्याङ्जा होइन, कोही त सिक्ली कता कता पुगेछ है छोरीबेटीहरू पनि यही थिम्चेकोलाई चमेको तिनीहरूलाई पनि सूचना दियो क्या, किनभने पोखराको चेलीबेटीले मात्रै आक्रमण र यति चाहिँ साह्रो चाहिँ एकदम बढी बल नगर्की सबभन्दा चेलीबेटी टाढटाढको चेली धमम चाहिँ त खलीले मैती भोज खमु, स्याङ्जाले मैती भोज खमु हो, तर कोसीले पनि नम्बर बुझिहाल्छ चमाहरूले खातले आउँछ नि त बरा होइन, यो चमेको भए कसैलाई सुमाउ भनेपछि सिद्ध गरी आउँछ।
छ भने एकचोटि हो नि त।
उनीहरूलाई पनि किनभने सजिलो लमी छै, सजिलो भने उनीहरूलाई पनि केही सूचना
किताब।
हो क्या।
सुत आबन दिवन यो थिम्जेमा रिचमे खाबै फेरि परिरन सुत नि छले माला बन्दी बिस कति छौ मुरो मना निमी याइ माला बन्दी हो जमन रिचमे माइत माइत हुए तर मि माला न लावा सिवै रिचमे घरि मु ना माला ट फु नि फु सफु भुवै थुङ्ग घरि नि भुवै माला भुवै रिचमे आरे चले भिस यो थिम्जेमा रिचमे भियो एकता तैर पुराले दुःख सुख र एकता तलेसे भिरै नै एउटा गठन लबै नै समिति त्यो भयो कि।
मी
अनि मेरो एकदम गुनासो के भयो भने हामी त एउटा थिम्जेको छोरी त एकता भएर हिँड्ने भनेर हामी हिँडिराखेको छ नि, भयो नि यत्रो वर्ष भइसक्यो नि, अहिलेसम्म हाम्रो यत्रो वर्ष भइसक्यो, तर त्यो कोही छैन।
हो।
अनि फुलको माला उन्ने मान्छे एउटा छैन।
त्यो भएको
अनि होइन हाँगै छुट्याएको त होइन कतै, मेरो मनको कुरा एकदम सही कुरा हो कि त्यो।
हाँगन
मैले कतै हाँगै छुट्याएको त होइन, हाम्रो चेलीबेटी गएको थियो कि नगएको होइन, ज्वाइँहरू पनि जानुभएको थियो, हाम्रो दिदी फुपूहरू जम्मै जानुभएको थियो, तर पनि जम्मै आफ्नो आफ्नो माइतमा बस्यो
एउटा गाडी लगायो नि लाँदा त।
खाना बिलेने तिजर भिर आइनी के खान चोरन छन् पाइए।
कि। माइतमा बस्दाखेरि त्यहाँ माला न माला एउटा उन्ने मान्छे छ है, भरे होजलाई माला चाहियो न त्यो एउटा माला उन्ने मान्छे छ, न त्यो भरे तिनवटा तिनवटा लावा उन्नु पर्यो, न त्यो लावा उन्ने मान्छे छ, एकदम समस्या पऱ्यो क्या।
थिम्जे चेलीबेटीको साधारण सभा।
लुसी ट महिला भमिन् भनेर हाम्रो भाउजूहरू कता कता।
यहाँ किचनतिर जाँदैछु। सीता बदिनी, अरे के गर्दैछौ?
हजुर फुपू, ए म यहाँ खाजा यसो बाँड्दै हो फुपू।
आमै, मेरो सीता बदिनी त्यहाँ के पकाएको?
आया चिया बसाएको फुपू।
ए आमा, ए सीता बदिनीले फेरि ओहो कति धेरै पकाएको रोटी।
यो नमिन दिदी एकछिन लानुहुन्न के? ए हो हजुर, किनेको हो फुपू, किनेको हो।
सीता रोटी आफै बनाएको कि हालेको थियो?
उता आलु यता गर, 30 रुपियाँ अरे आलु यता।
ए कति रुपियाँ गोटा? राम्रै है 30 रुपियाँ गोटा त।
राम्रै छ।
ल बदिनीहरूले, ल आज हामी हाम्रो चेलीबेटी थिम्जे चेलीबेटी सीता बदिनी को घरमा लेखनाथ भनाडिग, यो ठाउँलाई के भन्छ सीता?
ए उता उता भनाटीले हो
भनाडिगमै सीताको घर मा हाम्रो थिम्जे चेलीबेटीको साधारण सभा आज थियो र उहाँ भदिनीले ओहो चिकन, यहाँ आलुदम
आलुदम।
बिबी बहिनी। ल, तिमीहरू वेटर।
किन मतलब छैन।
ल, अहिले हामीहरू सम्रे थिम्जे ज्वाइँ चेलीबेटीहरू खाजा लिँदै, कार्यक्रम सिद्धिएपछि खाजा लिँदै, हामी त अब 6-6 महिनामा मिटिङ गर्ने साथ फेरि खाजाको पनि बन्दोबस्त भएको हुन्छ र खाजा पनि खाँदै। हामी मिटिङ सिद्धिएर फेरि नास्ता खाँदै, अहिले त सीता भदिनीले सेलरोटी, चिकन चिल्ली, के भन्छ, Chicken gravy.
मासु।
सम्पूर्ण सम्रे थिम्जे चेलीबेटी र ज्वाइँहरू, आज हाम्रो थिम्जे चेलीबेटीको भेटघाट साधारण सभा भण्डाढिक सीता भदिनीको घरमा राम्रो खाजाभुजा मिठो तरिकाले खुवाउनु भयो। धेरै धेरै धन्यवाद। उहाँको घरमा सधैँ उन्नति प्रगति होस्। हाम्रो सम्रे थिम्जे चेलीबेटी र ज्वाइँहरूको तर्फबाट उहाँलाई सधैँभरि
ल, यति भन्दै नै आज बिदा।
फुलोस् फलोस्।
ल, तिया ङि थिम्जे रिचमे जोगो 6 महिना लागि मिटिङ, 6-6 महिना मिटिङ टिमाला तिया टिई र सीता भनाढिक सीता भदिनी तिर बेले छ्यानले चौथुवा लागि खुसी मादी। ल, सीता भदिनीलाई धन्यवाद म हौ। नमस्ते सबैजनालाई। आज हाम्रो सम्रे थिम्जे चेलीबेटीहरूको 6 महिने साधारण सभा भएको हुँदा लेखनाथ भनाढिक सीता भदिनीको घरमा हामी आज 4-5 घन्टाको मिटिङ बस्यो। साह्रै खुसी, रमाइलो, एकदम रमाइलो गर्न पाएँ, होइन? सीता भदिनीले खानापिना पनि एकदम राम्रो है, सेलरोटी कति राम्रो हालेको।
एकदम, सालीले एकदम राम्रो हालेको।
चिकन ग्रेभी त कति राम्रो भाइ, सँग पकाएको रहेछ।
ल, ल, एकदम राम्रो पकाएको। धन्यवाद छ हाम्रो सालीलाई। भेना र दिदीहरूलाई, फुपूहरूलाई सबै सधैँभरि यसरी सेवा गरिरहोस्। हाम्रो तर्फबाट आशीर्वाद छ।
हाम्रो भदिनीलाई फुलोस् फलोस्। ए, 20 वर्ष आयो होस्।
फेरि छोरी आउँदा, छोरा आउँदा फेरि नाच्न आउँदा।